विद्यार्थी भाइ बहिनी सबैलाई नमस्कार। मैले यहाँ के राखेको छु होला कसैले भन्न सक्छौ? के छोपेर राखेको छु होला? ल है त, यहाँ के छ हेरौँ है त। के रहेछ ल भन्न सक्नुहुन्छ कसैले? सार्क लेखेको रहेछ यहाँ हो। यो सार्क राष्ट्रको लोगो हो। यो कुरो पहिला हामीले पढिसक्यौँ, सार्क राष्ट्रको बारेमा परिचय गरिसक्यौँ होइन। अब यो सार्क राष्ट्रमा कतिवटा देशहरू मिलेर रहेका बसेका छन् भन्ने कुरा आज म तपाईहरुलाई एउटा सानो ट्रिप्स माध्यमबाट सम्झाउन कोसिस गर्दैछु है त। नेपाल नेपालमा के भयो? नेपालमा, नेपालमा बम भा नेपालमा बम्भा बम्भा भू अप। अघि मैले के देखाएँ तपाईलाई? नेपालमा। अहिले के देखाएँ? बम्भा भू अप। नेपालमा बम्भा भू अप भनेर मैले यो शब्द तपाईलाई सम्झिन लगाएँ है त। कतिको सम्झिनुहुन्छ ल भन्नुहोस् भाइबहिनीहरू। नेपालमा बम्भा भू अप के देखाएँ रे? नेपालमा बम्भा भू अप। फेरि भन्नुहोस्, नेपालमा बम्भा भू अप है त। फेरि एकपल्ट है, ने पा ल मा नेपालमा बम भा भू अप भन्न सक्नुहुन्छ? Thank you. अब नेबाट कुन राष्ट्र आउँदो रहेछ ल है त। ने हेर्नुहोस् त, ने भनेको कुन राष्ट्र रहेछ? नेपाल। हाम्रै देश नेपाल हो। नेबाट के रहेछ? नेपाल। अब पा है, मैले तपाईलाई नेपालमा बम्बा भो भनेर सम्झाउँदाखेरि पा आएको थियो हो। पा पा भनेको कुन देश रहेछ ल हेर्नुहोस्, पाकिस्तान। कुन देश रहेछ? पाकिस्तान। भन्न सक्नुहुन्छ? स्याबास। अब कुन आउँछ होला? ल ल ल मैले यहाँ छोपेको छु है, लबाट लङ्का छ हो। श्री राखिदिएँ के भयो? श्रीलङ्का हो। लबाट श्रीलङ्का सम्झने है त। नेपालमा मा माबाट के आउँछ होला? मालदिप्स। ठ्याक्कै भन्नुभयो, ल ठिक छ, मालदिप्स। माबाट मालदिप्स सम्झिनुहुन्छ होइन त? नेपालमा अब के पड्कियो होला? बम। हेर्नुहोस् त, बम। बमबाट बङ्गलादेश, बमबाट बङ्गलादेश, बमबाट बङ्गलादेश। बम कसरी पड्किन्छ? भङ भुङ गरेर पड्किन्छ हो। भा भाबाट भारत, भाबाट कुन देश? भारत। बम्बा बम्बा भू, भाभु गरेर पड्कियो। भूबाट कुन देश रहेछ? भुटान। भूबाट भुटान।
है त, कतिको सम्झाइले सोध्छु नि मैले। अब लास्टमा अफ हुनु पर्यो, अफ हो, अफ, अफबाट अफगानिस्तान। यसरी 8वटा देश सम्झिनुहुन्छ तपाईँहरूले? ल है त, कसले भन्न सक्नुहुन्छ? नेपालमा बम बाबु अफ, स्याबास। यसरी नेपालमा बम बाबु अफ भनेर हामीले सार्क राष्ट्रमा रहेका देशहरूको नाम सम्झिन सक्छौँ। मैले यो माओवादीको जनयुद्ध भयो भन्ने त सुन्नु भएको छ नि तपाईँहरूले, हो। त्यति बेला बम बारुदको वर्षा भएको बेला मैले झट्ट सम्झना आएर पढ्ने कुरामा यो सूत्र लगाउन थालेको हुँ। त्यो बेला मलाई के सोचाए, धेरै बम बारुदहरू पड्किए, देशमा अशान्ति फैलियो, देशमा अशान्ति नै फैलियो, सबैतिर रगतको खोला बगे, यस्तो अवस्था नआओस्, अफ हुनुपर्छ, बम बारुदको वर्षा बन्द हुनुपर्छ भन्ने सन्दर्भमा नेपालमा बम बाबु अफ भन्ने सूत्र लगाएर सार्क राष्ट्रको सम्झने सूत्र बनाएकी। अब तपाईँहरूले यसरी सम्झिनुहोस् है त। अब मैले फेरि विद्यार्थी भाइ बहिनीहरूलाई अर्को टिप्स लिएर आउँदैछु। के होला? यो विज्ञान विषयसँग सम्बन्ध छ। ल है त, हामीले ग्रह, हामी कहाँ बसेका छौँ? पृथ्वीमा हो। यो पृथ्वी जस्तै ग्रहहरू अरू धेरै छन् हो। पृथ्वी एउटा हो भने अरू ग्रहहरू 7वटा छन्, पृथ्वी जोडेर 8वटा। यी ग्रहहरूको नाम भन्न सक्छौ कसैले? आउँछ ल, तपाईँहरूले भन्न सक्नुहुन्न भने मैले त्यसको लागि पनि सम्झाउन सक्ने एउटा टिप्स लिएर आएकी छु, ध्यान दिएर सुन्नुहोस् है त। ल, सबभन्दा पहिला बुध अनि शुक्र, बुध शुक्र पृथ्वी, सम्झिनु भयो? बुध शुक्र पृथ्वी। अब अर्को है त, मंगल, मंगल बृहस्पति शनि, मंगल बृहस्पति शनि अरुण वरुण। यसरी कतिवटा भयो त? बुध, बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण वरुण। थाहा पाउनु भयो नि त। ल, यसलाई एउटा गीतको माध्यमबाट सम्झ्यौँ है त। बुध शुक्र पृथ्वी र मंगल बृहस्पति, बुध शुक्र पृथ्वी र मंगल बृहस्पति, शनि अरुण वरुण ग्रहहरू यति। भन्नुहोस् है त मसँगै। बुध शुक्र पृथ्वी र मंगल बृहस्पति, बुध शुक्र पृथ्वी र मंगल बृहस्पति, शनि अरुण वरुण यति यति। बुध शुक्र पृथ्वी र मंगल बृहस्पति, शनि अरुण वरुण आठ ग्रह यति। ल फेरि है त। बुध शुक्र पृथ्वी र मंगल बृहस्पति, शनि अरुण वरुण आठ ग्रह यति। हुन त भयो नि पहिला शनि अरुण वरुण यम भनेर राखेको थियो, एउटा ग्रहलाई पछि वैज्ञानिकहरूले हटाइदिए। यसलाई हामीले अङ्ग्रेजीको माध्यमबाट, अब अङ्ग्रेजी भाषामा नि हाम्रो साना कक्षाहरू पढाइ भइरहेको छ। अङ्ग्रेजी मिडियममा पनि उनीहरूलाई सिक्ने कोसिस गरौँ लागि अङ्ग्रेजीको वर्डबाट पनि मैले बनाएर ल्याएको छु है त। के हो यो? Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. सम्झिनु भयो? अब यसको नि गीत है त, ल है त। ल, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune भन्ने घरलाई छेउ बेसना, हैलाई छेउ बेसना, बोर्डिङ स्कुल पढ्नेको आइछ फेसन। फेरि पढ्ने। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune भन्ने घरलाई छेउ बेसना, हेलाई छेउ बेसना, बोर्डिङ स्कुल पढ्नेको आइछ फेसन। ल, अहिले यहाँ बोर्डिङ स्कुल पढ्नेको फेसन आएर चौपट छ नि त, तर बोर्डिङमा पढ्ने भन्दा सरकारी स्कुलमा पढ्ने नै ट्यालेन्ट हुन्छन् भाइ बहिनीहरू। प्लस 2 सम्म पढ्नेहरू चाहिँ टप्दै गएको देखिन्छ। माथि विश्वविद्यालयतिर गएपछि शिक्षा सेवा आयोग, लोकसेवा आयोगतिर लड्दाखेरि सरकारी स्कुलका विद्यार्थीहरूले नाम निकालेर उनीहरूले जाइरहेको देखिन्छ। तिमीहरूले पनि यताउता बुझेका होला होइन त। सरकारी स्कुल भनेर हेला गर्नुहुन्न, राम्रोसँग पढ्नुपर्छ है त। यही गीतको माध्यमबाट तपाईँहरूले पढ्न कोसिस गर्नुहोस्, मैले दिएको टिप्स सम्झिराख्नुहोस् अनि अरू साथीहरूलाई पनि सिकाउँदै गर्नुहोस् है त। हस् त, बाई बाई, नमस्ते।